नमस्कार, यो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मंसिर 4 को आसन्न निर्वाचनमा राजनीतिक दलहरुका आश्वासनले श्वैर र कल्पनाको उडान भरेका छन्। कार्य अनुभव र आर्थिक सामथ्र्यले पूरा गर्न नसकिने सपनाका चाङ दलका घोषणापत्रमा थुप्रिएका छन्। आश्वासन सधैँ आकर्षक र नयाँ, तर कार्यान्वयन सधैँ अधुरो राख्ने थिति वर्षौंदेखि चलिरहेको छ। भन्ने गरिन्छ, भाग्य वा अवसरले एकपटक मात्रै ढोका ढकढक्याउँछ, तर पटक पटक मौका पाएर सत्तामा पुगेका दल र नेताहरूले अवसरको उपयोग गर्न भने सकेनन्। जनताबाट छानिएर गएको प्रतिनिधि नै जनअपेक्षा बमोजिम काम गर्दैन भने लोकतन्त्रमा त्यस्ता राजनीतिज्ञलाई जनताले चुनावका बेला मतदान मार्फत हराएर दण्डित गर्नुपर्छ। उही परीक्षित र असफललाई बारम्बार मौका दिने मतदातामा पनि खोट औल्याउनै पर्छ। हामीले सधैँ भनिरह्यौं, नेता सुध्रेनन्, नेता सप्रेनन्, तर यो चुनावको बेलामा मतदाताले आफैलाई पनि प्रश्न गर्नुपर्नेछ कि हामी चाहिँ किन सचिएनौँ? गलत नेता बारम्बार छानेर पो गल्ती भयो कि? अब सचिएर सही उम्मेद्वार छान्ने अठोट किन नलिने? एकातिर विकास र समृद्धिको कुरा छ, अर्कोतिर चरित्रमै दाग लागेका उम्मेद्वार नै पटक पटक जनताको छनौटमा पर्छन् भने देश कसरी बन्छ? सचेत नागरिकबाटै कुनै पनि देशको परिवर्तन सम्भव हुने हो। मंसिर 4 को चुनाव त्यो परिवर्तनको एक अवसर बन्न सक्छ। सही उम्मेद्वार छानेर मतदान गरौँ, अवसर खेर नफालौँ। मंसिर 4 को अठोट खेर नजाओस् भोट, राम्रो होस् छनौट।
अब न्युज बुलेटिनका हेडलाइन्स। मतदाता आकर्षित गर्न दलहरूको नौला र अनौठा प्रयास, कम्युनिस्ट दलहरूको समेत र्याप र नाइट क्लबमा आकर्षण। माओवादी अध्यक्ष दाहाल र प्रधानमन्त्री पत्नी आर्जुको एकै लयको आश्वासन, गोर्खामा कंग्रेस र डडेलधुरामा माओवादी उम्मेद्वारलाई मुख्यमन्त्रीको प्रलोभन।
मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईहरू गर्दै हुनुहुन्छ।
सत्ता गठबन्धनका शीर्ष नेताहरूको चुनावी दौडधुप, चितवनको संयुक्त सभामा नेताहरूको एकै स्वर, गठबन्धनले जिते स्थायी शान्ति र विकासको बाचा।
जो गठबन्धनको सरकार बनेको छ, उहाँहरूले मलाई प्रधानमन्त्री बन्न मद्दत गर्नुभएको छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि विभागीय टोली एपीएफलाई, त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित। र तालिबानी पुनः सत्तामा आएसँगै अफगानिस्तान भोकमरीको गम्भीर संकटमा, 2 करोड 28 लाख मानिस प्रत्यक्ष प्रभावित।
हामी निरन्तर न्युजमा छौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री पत्नी आर्जु राणाले चुनावपछि गठबन्धन सरकार बन्ने भन्दै पदको प्रलोभन बाँडेका छन्। डडेलधुरा र गोरखाका चुनावी सभालाई बोल्दै दुवैजनाले स्थानीय मतदातालाई फकाउने कोसिस गरेका हुन्। एक रिपोर्ट।
माओवादी अध्यक्ष दाहालले गोर्खामा गठबन्धनका कंग्रेस उम्मेद्वार सुरेन्द्र राज पाण्डेलाई गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने आश्वासन दिँदै मतदातासँग गठबन्धनका पक्षमा मत मागेका छन्। उनले गोर्खामा कंग्रेसको मत आकर्षित गर्नुपर्नेछ, त्यसैले कंग्रेसका प्रदेश उम्मेद्वारलाई मुख्यमन्त्री बनाउने दाहालको आश्वासन छ। यता डडेलधुरामा प्रधानमन्त्री देउबा पत्नी आर्जुले गठबन्धनका माओवादी उम्मेद्वार खगराज भट्टलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाइदिने आश्वासन बाँडेकी छन्। त्यहाँ शेरबहादुर देउबालाई माओवादीको मत चाहिएको छ, त्यसैले माओवादीका प्रदेश उम्मेद्वारलाई मुख्यमन्त्री बनाइदिने देउबा पत्नी आर्जुले बाचा गरेकी हुन्।
यो पालि हामीले खगराज भट्टजीलाई जिताएर पठायौँ भने के थाहा हामीले मुख्यमन्त्री पो पाउँछौँ कि त। यो कत्रो भव्य कुरा हो, हाम्रो यो ठाउँको छोरा मुख्यमन्त्री हुनु। सो यसलाई पनि सोचेर तपाईहरुले भोट हाल्नु होला।
माओवादी अध्यक्ष दाहाल र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खाका चुनावी सभामा सँगसँगै देखिने गरेका छन्। दुवैले गोर्खामा कंग्रेसको मत आकर्षित गर्न त्यहाँका प्रदेशसभा उम्मेद्वार कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री बनाउने आश्वासन बाँड्ने गरेका छन्।
प्रदेशबाट चाहिँ विजयी भइसकेपछि उहाँ मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईहरू गर्दै हुनुहुन्छ।
कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री, सुरेन्द्र राज पाण्डे भोलिको मुख्यमन्त्री। यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पाइसकेपछि हाम्रो विकासका सपना कसरी पुरा नहोला?
जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँका मतदातालाई तपाईले पार्टीको उम्मेद्वारलाई जितेर पठाउनुस्, म माथि मन्त्री बनाइदिन्छु भन्दै आश्वासन बाँड्ने मामलामा एमाले अध्यक्ष केपी शर्मा ओली पनि पछि छैनन्। गएका चुनावमा ओलीले बाँड्दै हिँडेको मन्त्री पदको आश्वासन यो पटक पनि यथावत नै छ।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नुपर्ने बताएका छन्। लोकतान्त्रिक वाम गठबन्धन चितवनले शनिबार चितवनमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले राष्ट्रका स्थायी शान्ति र विकास गरेर देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताए। राष्ट्रिय एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु पर्नेमा जोड दिँदै उनले आफ्नो देशमा उद्योग खोलेर जलस्रोतको विकास गरेर नेपाललाई सम्पन्न बनाउनु पर्ने बताए।
मेचीदेखि महाकालीसम्मको राष्ट्रलाई एकबद्ध बनाएर लैजाने जो हामीहरूको प्रयास छ, यसलाई अझ बढी एकताबद्ध नेपाल बनाउने कता जाने भन्ने एउटा लडाइँ छ। त्यसैले हाम्रो लागि अहिले जो गठबन्धनको सरकार बनेको छ, उहाँहरूले मलाई प्रधानमन्त्री बन्न मद्दत गर्नुभएको छ।
ठूलो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र स्थायी रूपमा स्थापित गर्न र सङ्घीय शासन व्यवस्था, समावेशिकता, हिमाल पहाड मधेस सहितका मेची महाकालीसम्मको भूभागलाई एक बनाएर लैजाने आफ्नो प्रयास रहेको बताए। अहिलेको संविधानमा मनपरी तरिकाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको प्रधानमन्त्री देउवाको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ गठबन्धनका उम्मेदवारले जिते मात्रै देश अग्रगामी दिशामा अघि बढ्ने दावी गरेका छन्। सत्ता गठबन्धन दलले शनिबार चितवनको भरतपुरमा गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले मंसिर 4 गते हुने प्रदेश र संघको निर्वाचनमा प्रतिगमनले टाउको उठाउन नसक्ने गरी नेपाली जनताले एकताको प्रदर्शन गर्नुपर्ने बताए। प्रतिगामी र अवसरवादी तत्त्वहरूले फेरि मुलुकमा राजनैतिक दुर्घटना निम्ताउन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने दाहालको भनाइ छ। दाहालले निर्वाचनलाई अग्रगमन रोक्ने र कि प्रतिगमन रोज्ने जनमत संग्रहका रूपमा अर्थाएका छन्। दाहालले नेकपा एमाले लगायतका दलहरूलाई प्रतिगामी शक्ति र आफूहरूको गठबन्धन अग्रगामी गठबन्धनका रूपमा पटक पटक दोहोऱ्याए।
आउने मंसिर 4 गतेको प्रदेश र संघको निर्वाचनमा हामीले फेरि प्रतिगमनले टाउको उठाउन नसक्ने गरी नेपाली जनताले एकताको प्रदर्शन गर्नुपर्नेछ।
माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनले चुनाव जिते मात्रै मुलुकमा विकास र समृद्धिको मार्ग खुल्ने जिकिर समेत गरेका छन्। उनले संविधानको रक्षा गर्न, लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सत्तारूढ दलहरूबीच गठबन्धन गर्नु परेको पनि पटक पटक दोहोऱ्याएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले धार्मिक, जातीय र सद्भाव बिथुल्ने गरी समाजमा घृणा पैदा गर्ने खालका गतिविधि विपक्षी दलबाट भइरहेको आरोप लगाएका छन्। झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका राप्रपा अध्यक्ष लिङ्गदेलले शनिबार दिउँसो भद्रपुरमा आयोजित संक्षिप्त पत्रकार भेटघाटमा यस्तो आरोप लगाएका हुन्। जात र धर्मको विवाद सृजना गर्ने काम कसैले गर्छ वा सोच्छ भने त्योभन्दा ठूलो देशद्रोही अरू कोही नभएको उनले बताएका छन्। जात र धर्मको आधारमा चुनाव लड्ने कुचेष्टा गर्ने व्यक्ति देशद्रोही भएको राप्रपा अध्यक्ष लिङ्गदेलको भनाइ छ।
जात र धर्मको विवाद सिर्जना गर्ने काम कसैले गर्छ र सोध्छ भने त्योभन्दा ठुलो देशद्रोह अर्को छैन। यस्तो बेला निर्वाचनको मुखमा आएर जातको आधारमा, धर्मको आधारमा राजनीति गर्ने, घृणा पैदा गर्ने, दुष्प्रचार गर्ने कामको म निन्दा गर्दछु।
कुनै जात विशेषका अल्पसंख्यक समुदायले राज्यबाट प्राप्त गरी राखेको आरक्षण कोटाको विरोधी आफू नरहेको लिङ्गदेलको भनाइ छ। आरक्षणमा कोटामा नपरेका अन्य जातीय गरिबी समुदायले पनि आरक्षण पाउनुपर्छ भन्ने आफ्नो धारणा रहेको उनले प्रश्न पारेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आसन्न निर्वाचनमा आफूले विगतको भन्दा ठूलो मतान्तरले विजयी हुने दावी गरेका छन्। शनिबार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलो कार्यक्रममा बोल्दै उनले आफूलाई यस वर्ष मतदाताहरूबाट विगतको भन्दा असाधारण साथ रहेको बताएका छन्। यस किसिमको समर्थन र सहयोग विगतका निर्वाचनमा बिरलै पाउने गरेको उल्लेख गर्दै एमाले उपाध्यक्ष पौडेलले आसन्न निर्वाचन जितेर रूपन्देही जिल्लालाई भौतिक र मानवीय विकासका दृष्टिकोणले देशकै नमुना बनाउने बताए।
यहाँका सम्पूर्ण मतदाता महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हामीलाई यो आभास भएको छ विगतका कुनै पनि निर्वाचनभन्दा धेरै फराकिलो मतान्तरमा यसपटक हामीहरू यो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 र 2-1 तथा 2-2 प्रदेश सभाहरूमा हामी शानदार ढङ्गले जित हासिल गर्छौँ भन्ने त्यो विश्वासका साथ हामीहरू अगाडि बढिरहेका छौँ।
रूपन्देही क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका नेता पौडेलले देशको विकास र समृद्धिका लागि आसन्न निर्वाचनमा एमाले जित्नै पर्ने दावी गरेका छन्। पौडेलको चुनावी क्षेत्रमा गठबन्धनका तर्फबाट उठेका नेकपा एकीकृत समाजवादीका राजु गुरुङको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेपछि सत्ता गठबन्धनका तीन दल नेपाली कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले जनमुक्ति पार्टीका उम्मेद्वार केशव बहादुर थापा मगरलाई समर्थन जनाएको छ। सत्ता गठबन्धनकै अर्का दल राष्ट्रिय जनमोर्चाले भने उक्त निर्वाचन क्षेत्रमा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार हरिसुन्दर बासीलाई समर्थन जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उठेका बागी उम्मेद्वारलाई निस्तेज पार्न अधिकतम प्रयास गर्ने भएको छ। शनिबार सानेपा स्थित नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा बसेको सत्तारूढ गठबन्धनको केन्द्रीय निर्वाचन परिचालन समितिको सचिवालय बैठकले सो निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूका कुनै पनि उम्मेद्वार पराजित हुन नदिनका लागि बागी उम्मेद्वारहरूलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय लिएको सो निर्वाचन परिचालन समितिका सदस्य डाक्टर सुरेश आचार्यले बताए। बैठकले बागी उम्मेद्वारहरूलाई निस्तेज पार्ने काममा ध्यान दिन गठबन्धनका दलका शीर्ष नेताहरूलाई पुनः ध्यानाकर्षण समेत गराएको छ।
मूल रूपमा चाहिँ गठबन्धनका दलका उम्मेदवारहरू कुनै पनि ठाउँमा पराजित हुने स्थिति आउन नदिनका लागि नै निरन्तर रूपमा हामी यो बैठक गरिराखेका छौँ।
बैठकमा एमाले नेतृत्वको गठबन्धनले चुनावी आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाउँदै निर्वाचन आयोगलाई त्यसबारे सचेत गराउने निर्णय पनि गरेको नेकपा एकीकृत समाजवादीका नेता लक्ष्मण केसीले बताए। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 जनालाई 50,000 रुपैयाँ जरिवाना तिराउने भएको छ। जरिवानामा पर्नेमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम सहित अन्य उम्मेद्वार, जनप्रतिनिधि र कर्मचारी रहेका छन्। उनीहरूबाट 5,000 देखि 25,000 सम्म जरिवाना गराउने निर्णय भएको आयोगले जनाएको छ। आचार संहिता विपरीत आफ्नो नाम अङ्कित सर्ट प्रयोग गरेको भन्दै आयोगले पुकार बमलाई 5,000 जरिवाना तोकेको हो। आयोगले सोधेको स्पष्टीकरणमा जवाब चित्त बुझ्दो नभएपछि आयोगले जरिवाना गर्ने निर्णय गरेको हो। यता बाराको पचरौता नगरपालिकाका प्रमुख जलन्धर सिंह जैसवारलाई 25,000 जरिवाना तिराउने निर्णय भएको छ। वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गरेको भन्दै आयोगले उनलाई जरिवाना तोकेको हो। यसैगरी व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अधिकृत गोकुल वस्तीलाई 5,000 जरिवाना तिराउने निर्णय भएको छ। दलको प्रचार प्रसार गरेको भन्दै उनलाई आयोगले 5,000 जरिवाना तिराउने निर्णय गरेको हो। यस्तै अछामको राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक तिलक कुँवरलाई 5,000 जरिवाना गराउने निर्णय गरेको छ। एमालेको चुनाव प्रचार गरेको भन्दै उनलाई जरिवाना तोकिएको हो। सिराहाको जनता आधारभूत विद्यालयका शिक्षक जीवस यादवलाई पनि 5,000 जरिवाना गराउने निर्णय भएको छ। यसअघि आयोगले काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजाललाई 5,000 जरिवाना तिराउने निर्णय गरिसकेको छ। मुलुक निर्वाचनमय भएका बेला मुगुमा समेत चुनावी सरगर्मी बढेको छ। यहाँ विशेष गरी सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वार बीच नै कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। त्यसैले पनि नेता तथा उम्मेद्वारले प्रचारमा तीव्रता दिइरहेका छन्, तर मतदातामा भने खासै उत्साह देखिँदैन। एक रिपोर्ट।
मंसिर 4 गते हुने निर्वाचनका लागि नेता तथा उम्मेद्वारहरू चुनावी प्रचारमा व्यस्त छन्। यही परिदृश्य मुगुमा पनि देखिन्छ। उल्लासका साथ घर दैलो लगायतमा व्यस्त रहेका उम्मेद्वारहरूले मत कसरी आफ्नो पक्षमा पार्ने भन्ने कसरत जारी राखेका बेला यहाँका मतदाताहरूमा भने निराशा देखिन्छ। विगतमा पनि आफूहरूलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरी मतदाताको पक्षमा खासै काम नगरेकाले मतदातामा निराशा छाएको हो।
खुट्टामा ढोकिरहेका छन्, भोटाको खुट्टामा ढोक्दैछन्, कानेको खुट्टामा ढोकिरहेका छन्। तर भोलि जितेर गइसकेपछि त्यो खुट्टामा ढोकेको र भोट दिएको यिनीहरूले चाहिँ कुनै हामीलाई वास्ता व्यस्ता गर्दैनन्।
तिनीहरू भोलि भोट हालिसकेपछि हामी जनताले उनीहरू सम्बन्धित निकायमा पुगिसकेपछि हामीलाई नहेर्ने दुःख पनि दिइरहेको पनि अवस्था हामीले देखिरहेका छौँ।
भोट हाल्नुहोस्, हामीलाई जिताउनुहोस्, हामी तपाईँलाई वासस्थानको चाहिँ टुङ्गो लगाइदिन्छु, तपाईँको पछाडि सराई गराइदिन्छु भनेर भन्नुभएको छ। अब त्यो जितेर गइसकेपछि हामीलाई हेर्नु हुँदैन, त्यो पुनः हामीलाई विश्वास भइरहेछ। पहिला पनि जितेर जानुभयो, त्यस्तै गरी भोट माग्नु भएको थियो।
एक मात्रै निर्वाचन क्षेत्र रहेको मुगुमा विशेष गरी सत्ता गठबन्धनका उम्मेद्वार काङ्ग्रेसबाट ऐनबहादुर शाही र एमालेका राजु कार्कीबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसैले पनि उनीहरू मतदाता प्रभावित पार्न अनेकन प्रयास गरिरहेका छन्। मतदाताहरूलाई आफ्नो पक्षमा पार्ने विकास एजेन्डा बोकी भोट मागिरहेका उनीहरूबीच एजेन्डाका सवालमा खासै भिन्नता भने देखिँदैन। एमालेका उम्मेद्वार कार्कीका एजेन्डा हेर्ने हो भने उनले प्राकृतिक प्रकोप र त्यसबाट भइरहेको क्षति न्यूनीकरणमा काम गर्ने, दीर्घकालीन योजनासहित जीवनस्तर सुधारमा प्रयास गर्ने लगायतका पक्षमा जोड दिएको देखिन्छ।
म यदि जितिहालेँ भने मेरो पहिलो प्राथमिकता भनेको यो अहिले सङ्कटग्रस्त क्षेत्र चाहिँ सरकारले घोषणा गरेको त छ, तर राहत प्याकेज ल्याउनका लागि र प्रत्येकका जो जति घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएका छन् अथवा चाहिँ आंशिक रूपमा क्षति भएका घर, खेतीयोग्य जमिन लगायत यसलाई चाहिँ एउटा पूर्ण रूपमा एउटा प्याकेज ल्याएर मुगु जिल्लाका जनतालाई राहत प्याकेजको चाहिँ पहिलो प्राथमिकता दिनेछु।
यता सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार शाहीका चुनावी एजेन्डा समेत करिब उस्तै छन्। शाहीले पनि सडक, सिंचाई, खानेपानी लगायत विकासका पूर्वाधार र शिक्षा, स्वास्थ्य, कृषि लगायत क्षेत्रमा सुधार गरी जीवनयापन सहज बनाउने योजना अघि सारेका छन्।
यो बाटोघाटो पुलहरूदेखि लिएर अब पुरा भाँसी के अरे क्षतिविषय अवस्थामा भएको छ। जग्गा जमिनहरू भाँसिएर खेत जग्गाहरू एकदम उसमा छन् र जिल्लाको परिस्थिति अत्यन्तै कष्टपूर्ण छ। यसलाई सबभन्दा पहिले सहज वातावरण बनाउने, पीडितहरूलाई राहतको व्यवस्था, जस्तै कतिपय बस्ती नै एउटा जोखिममा छन्, ती बस्तीहरू सुरक्षित स्थानमा सार्नुपर्ने, यी पहिलो प्राथमिकता हो।
मुगुको विकासका लागि नेताहरूले यसभन्दा पहिले पनि मतदातालाई सपना नबाँडेका होइनन्, तर यहाँका जनताको जीवनस्तरमा कुनै सुधार नआएको गुनासो मतदाताहरूको छ। नेताहरूले भोट आफ्नो पक्षमा पारे पनि मतदाताको मनमा बस्न सकेको देखिँदैन। त्यसैले अब झुटको खेतीका योजना होइन, नेताहरूले कार्यान्वयन गर्न सक्ने योजना सहित मतदाता समक्ष जानु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
चुनाव केन्द्रित गतिविधिहरू देशभर बढेका छन्। उम्मेद्वारहरूले मत माग्न आफ्ना एजेन्डा लिएर घर दैलोमा जाने कामलाई तीव्रता दिएका छन्। मतदाता पनि आफ्ना गुनासो सुनाउन आतुर छन्, तर उम्मेद्वारले समस्या सुन्ने भन्दा आफ्नो एजेन्डा सुनाएर मत मात्रै मागेको भनेर मतदाताले गुनासो गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि केन्द्रीय राजधानी काठमाडौँ लगायत देशैभर चुनावी सरगर्मी निकै बढेको छ। उम्मेद्वारहरू आआफ्ना योजना लिएर मतदाता समक्ष पुगिरहेका छन्। मतदाता पनि नयाँ र सक्षम नेतृत्व चयन गर्न आतुर छन्, तर उम्मेद्वारले ल्याएका एजेन्डा र प्रतिबद्धतामाथि मतदाताले विश्वास गर्न सकिरहेका छैनन्।
यो पुराना नेताले केही पनि गरेनन्। बाटो बनाउने भने बाटो भत्काउँदै छोड्दै भत्काउँदै छोड्दै गरेका छन्। म तँलाई एक वर्ष होइन, 2 वर्ष होइन, म यो पेप्सी कोला बनाउँछु बनाउँछु भनेर भने धेरै वर्ष भइसक्यो।
अब पुरानाले राम्रो काम कुनैले पनि गरेनन्। यो गठबन्धन त झन् हुँदै हुँदैन, भएन। हाम्रो अब भन्नै पर्दाखेरि अब घन्टीमा जाउँ कि भन्ने भित्र आशा चाहिँ त्यो पलाएको छ।
काम केही भएको छैन। यो 5 वर्षमा सक्ने भनेको योजना अहिले 21 वर्ष लाग्यो।
दलहरूले देश बनाउने भन्दै जनतालाई पटक पटक गरेका अनेकन बाचा पूरा नभएपछि उनीहरू आक्रोशित भएका हुन्। अझ उम्मेद्वारले आफ्ना योजना सुनाउने तर जनताका कुरा नसुन्ने प्रवृत्ति देखाउँदा कतै फेरि पनि धोका हुने त होइन भन्ने आशंका जनताले गरिरहेका छन्।
केही पनि छैन। 58 सालदेखिको यो योजना अहिलेसम्म यस्ताको यस्तै छ, अरू केही गर्न सकेका छैन। चुनावको बेलामा चाहिँ नि घोषणापत्र बनाउँछन्, भाषण गर्छन्, भाषण गर्न सजिलो हुन्छ, विकास गर्न गाह्रो हुन्छ। अब चाहिँ नि यहाँ नेताहरूले के गरेका छन्, म फ्री भिसा दिन्छु, म फ्री टिकट दिन्छु, यो पनि तरिका हो।
पुरानोलाई त नजिताउने, नयाँलाई त्यो जिताइयो भने, नत्र भने पुरानोलाई चाहिँ नहाल्ने हो, ग्यारेन्टी नै हो। पुरानोले अहिलेसम्म के चाहिँ गरेको छ? केही पनि गरेकै छैन। हालियो भने नयाँलाई हालिन्छ, होइन भने हालिँदैन।
प्रतिबद्धता त के पुरा हुनु र, सधैँ त्यही त हो नि, झै झगडा, कुनै पार्टीको बहुमत आउँदैन, सधैँ अल्पमतको सरकार हुन्छ, अनि खुट्टा तान्ने तान्ने एकअर्कालाई, त्यही त भइरहेछ नि अहिलेसम्म। 46 सालदेखि अहिलेसम्म त्यही भइरहेछ।
मतदाताले दल र उम्मेद्वारका घोषणापत्र हेरिरहेका छन्, तर धेरैजसो एजेन्डा पुरानै भएकाले मतदाता ढुक्क भएर मत दिने अवस्थामा छैनन्। राजनीतिक दलहरूले पटक पटक एउटै उम्मेद्वार उठाउने र जनताको आवश्यकतामा ध्यान नदिने प्रवृत्ति देखाएकोमा मतदाता असन्तुष्ट छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। ताप्लेजुङको फुङलिङ नगरपालिका 8 दोखुमा शनिबार बिहान टेम्पो पल्टिँदा दुईजनाको मृत्यु भएको छ। 002 003 ह 3900 नम्बरको टेम्पो सडकदेखि झण्डै 200 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको थियो। सुकेटार विमानस्थलबाट जहाज मार्फत काठमाडौँ उपचारका लागि हिँडेका पाथिभरा याङबरक गाउँपालिका 1 नाङखोल्पाका 75 वर्षीय धनबहादुर गुरुङ र उनलाई पुर्याउन हिँडेका फुङलिङ नगरपालिका 8 दोलुखा दोखुका 11 वर्षीय इशान गुरुङको घटनास्थलमै मृत्यु भएको हो। घटनामा टेम्पो चालक गम्भीर घाइते भएका छन्। नाखोल्याङमै घर भएका टेम्पो चालक गंगाराम राईको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको प्रहरी नायब परीक्षक कैलाश राईले जानकारी दिएका छन्। चुनाव नजिकिँदै गर्दा विभिन्न दलका उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर घर दैलो गर्दैछन्। उम्मेद्वारहरू चुनावी दौडमा भइरहँदा मतदाताहरू भने खेतबारीमा व्यस्त रहेका छन्। किसानहरू यति बेला धान स्याहार्ने र आलु लगाउने चटारोमा छन्। एक रिपोर्ट।
तिहारका मखमली फूल खेतका डिलमा अझै उस्तै छन्। गीत गाउँदै रमाउँदै किसानहरू मिलेर एक अर्कालाई सघाउँदै अर्म पर्म गरेको यो दृश्य लोभलाग्दो देखिन्छ। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 अर्गेलीका किसानहरू आआफ्नो खेतबारीमा काम गरिरहेका देखिन्छन्। कसैलाई धान ठटाउने रन्को छ त कसैलाई आलु रोप्ने चटारो।
अहिले त हाम्रो यो असारमा लगाएको धाने बाली यसलाई स्याहार्दै गरिरहेछौँ। अब त्यसमा हामी यो सम्पूर्ण कृषकहरू मिलेर अनि यसलाई अन्य बाली स्याहार्ने कार्यक्रम चलिरह। यसमा हामीलाई वडाले पनि धेरै सहयोग गरिरह।
हजुर, आज बिटा लाउन भनेको लगाइएछ। दिदीबहिनी दाईहरू भाइहरू बोलाएको छु।
एसियाकै नमुना प्रविधिको रूपमा यहाँको सिंचाई अगाडि छ। अर्को रोचक कुरा के छ भने अर्गेली फाँटको सिंचाईका लागि चारवटा कुलाहरू निर्माण भएका छन्। जेठी कुलोले 146 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई गर्छ भने माहिली कुलोले 45.65 हेक्टर जमिन सिंचाई गर्दछ। उता साहिली कुलोले 18 र कान्छी कुलोले 26 हेक्टर जमिन सिंचाई गर्दछ। यहाँको सिंचाई प्रविधि अवलोकन गर्न विभिन्न देशहरूबाट अनुसन्धानकर्ताहरू विभिन्न समयमा आउने गर्दछन्।
र अर्गेलीमा धान उत्पादन धेरै नै हुन्छ। यहाँको माटो एकदम राम्रो छ। अनि यहाँ पानी चार्नको लागि पनि खासै गाह्रो छैन। जेठी कुलाको पानी लाग्छ यो खेतमा।
हामीले यो खेतमा आलु लगाउने, त्यसपछि हामीले मकै लगाउने। मैले तपाईँ हजुरको 6 रोपनी जग्गामा मकै लगाउने कार्यक्रम हुन्छ मेरो अब 15-20 दिनभित्रमा।
कृषिमा अत्यन्तै सम्भावना बोकेको यो ठाउँको विकासका लागि राज्यले समयमा बिउ बिजन उपलब्ध गराउने र विभिन्न अनुदान तथा कृषि बीमा जस्ता कार्यक्रम ल्याउन सक्ने हो भने यहाँको उत्पादनले छिमेकी जिल्ला गुल्मी र स्याङ्जामा समेत प्रशस्त खाद्यान्न उपलब्ध गराउन सक्ने स्थानीय जनप्रतिनिधिहरूको विश्वास छ।
किसानहरूलाई बेलामा समयमा मल उपलब्ध गराउने, यसै गरेर हरेक किसिमका बिउ बिजनहरू उपलब्ध गराउने, हरेक अनुदानका कार्यक्रमहरू उपलब्ध गराउने र बालीहरूलाई बिमा गर्ने सिस्टम पनि गराउने हो भने अब यो अर्गलीको यो उर्वरा उत्पादन एउटा अन्य हामीले अन्य गाउँपालिकाहरूलाई पनि हामीले यहाँबाट अन्न एउटा दिन सक्छौँ, वितरण गर्न सक्छौँ।
पश्चिम पाल्पाको कृषिको प्रसिद्ध अर्गेली फाँटमा किसानहरू व्यावसायिक कृषिमा आकर्षित भइरहेका छन्। तर उन्नत बिउ बिजन र मल नपाएको गुनासो भने यहाँका किसानले गरि नै रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट प्रकाश ढकालको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 680 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 24 जनामा संक्रमण मुक्त पनि भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 530 पुगेको छ। पछिल्लो 24 घण्टामा 65,951 जनाले खोप लगाएका छन्। अब बिजनेस न्युज।
ऋणीबाट समयमै ब्याज उठाउन नसक्ने भएपछि बैंकहरूले नियमनकारी कोषमा छुट्याउनु पर्ने रकम बढाएका छन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूले यस्तो कोषमा 12 अर्ब रुपैयाँभन्दा धेरै रकम जम्मा गरेका छन्। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार नउठेको ब्याजलाई आम्दानी जनाई नियमनकारी कोषमा जम्मा गर्नुपर्छ। तरलता समस्या र ब्याजदर वृद्धिका कारण ऋणीले ब्याज र किस्ता तिर्न नसकेको बैंकरहरूले बताएका छन्। एक वर्षको अवधिमा ऋणको ब्याजदर दोब्बरले वृद्धि भएपछि उद्योगी व्यवसायी किस्ता तिर्न कठिन भएको भन्दै देशव्यापी आन्दोलन गरिरहेका छन्। यही कारण बैंकहरूले ब्याज उठाउन नसक्दा नउठेको ब्याजमा लेखाङ्कन गर्नुपर्ने अवस्था आएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष 32,000 टन धान खरिद गर्ने भएको छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेपछि कम्पनीले खरिद लक्ष्य निर्धारण गरेको हो। विगतमा लक्ष्य अनुसार धान खरिद गर्न नसकेको कम्पनीले यसपटक गत वर्षभन्दा 1800 मेट्रिक टन बढी धान किन्ने भएको छ। गत वर्ष 30,200 मेट्रिक टन खरिद गर्ने लक्ष्य राखेर 20,000 टन मात्रै किनेको थियो। सरकारले यस आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धानको 3128 रुपैयाँ तोकेको छ। गत वर्षभन्दा मोटा धानको मूल्य प्रति क्विन्टल 215 रुपैयाँ र मध्यम धानको 226 रुपैयाँ बढाएर तोकिएको छ। गत वर्ष मोटा धानको प्रति क्विन्टल 2752 रुपैयाँ र मध्यम धानको 2902 रुपैयाँ तोकिएको थियो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स।
मतदाता आकर्षित गर्न दलहरूको नौलो र अनौठो प्रयास। कम्युनिस्ट दलहरूले समेत र्याप र नाइट क्लबमा आकर्षण। माओवादी अध्यक्ष दाहाल र प्रधानमन्त्री पत्नी आर्जुको एकै लयको आश्वासन। गोरखामा कंग्रेस र डडेलधुरामा माओवादी उम्मेद्वारलाई मुख्यमन्त्रीको प्रलोभन।
मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईहरू गर्दै हुनुहुन्छ।
सत्ता गठबन्धनका शीर्ष नेताहरूको चुनावी दौडधुप। चितवनको संयुक्त सभामा नेताहरूको एकै सुर, गठबन्धनले जिते स्थायी शान्ति र विकासको बाचा।
जो गठबन्धनको सरकार बनेको छ उहाँहरूले मलाई प्रधानमन्त्री बन्न मद्दत गर्नुभएको छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि विभागीय टोली एपीएफलाई त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित। र तालिबानी पुनः सत्तामा आएसँगै अफगानिस्तान भोकमरीको गम्भीर सङ्कटमा 2 करोड 28 लाख मानिस प्रत्यक्ष प्रभावित। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नो not अगेनका पक्षमा दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने सर्वोच्चको निर्णयले निर्वाचन आयोगको शैली अपरिपक्व हो भन्ने देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।